अब हामी प्रभुको राज्य ल्याउने, प्रभुलाई खुसी पार्ने काम गर्ने, परमेश्वरको प्यारो भएर अगाडि बढ्ने हो अब चाहिँ। आमेन। दुष्टलाई भन्नुहोस्, अब तैँले मेरो घरानालाई छुन सक्दैनस्, अधिकार छैन तेरो, चाप हातमा छ। मैले बाँध्दा त बाँधिन्छस्, मैले खोल्दा त खोलिन्छस्। है, मत्तीको 16मा भन्छ नि, मत्ती 18:18मा तिमीले जे बाँध्यौ बाँधिन्छ, जे खोल्यौ खोलिन्छ। अधिकार र शक्ति हाम्रो हातमा छ, चाबी हाम्रो हातमा छ। ओए दुष्ट, त बाँध्छु तँलाई, तेरो राज्य, तेरो शक्ति, तेरा योजना, तेरा प्लानलाई येशूको आगोले भस्म गर्छु, बाँध्छु। I bind you, you are bound now in Jesus mighty name भनेर दुष्टलाई बाँध्ने हो। हामीले बाँध्ने हो। अरू कोही आएर बाँधिदिएला भनेर नकुर्नुहोस्, कोही आएर बाँधिदिएला नि होइन। ए, तपाईँले आफै बाँध्नुहोस् तपाईँलाई दुःख दिने दुष्टलाई। सबैले भन्नुहोस्, नजिकको साथीलाई भन्नुहोस्, तपाईँ आफै बाँध्नुहोस् तपाईँलाई दुःख दिने दुष्ट आत्मालाई आफै बाँध्नुहोस्। यहाँ अरू कोही आइदेला बाँधिदिएला, अरू कोही गरेर भन्नु हुँदैन यस्ताले। आफै बाँध्नुहोस्, मौका नदिनुहोस्, नत्र एक दिन जिन्दगी तहस नहस हुन्छ। झुट बोल्ने, कुरा काट्ने, पाप गर्ने, सानातिना पापलाई केही छैन भने अस्ति हामीले हेरेनौँ, हात्तीभन्दा ठुलो उस्तै परे मच्छरले मान्छे बढी मारिरहेछ, हात्तीले कम्ती मारे। सानातिना पापले चाहिँ जिन्दगी धेरै ठुलो असर पर्छ। त्यो भएर हामीले सानातिना पापलाई चाहिँ बन्द गर्नुपर्छ। येशूको मन बोकेर पवित्र भएर हिँड्नुपर्छ। दुष्टले छुने कुनै अधिकार छैन।